As a content creator or vlogging start गर्ने सोचिराख्नु भएको छ भने this is for you guys, don't skip the video. आफ्नै एक्सपिरियन्सको कुरा गर्नुपर्दा, जब मैले भ्लगिङ स्टार्ट गरेँ, कसैले मलाई बिलिभ गर्नु हुँदैन थियो। इभन कमेन्ट पास गर्नुहुन्थ्यो कि कस्तो भन्नु न, क्यामेरा ठडायो अनि भ्लगिङ गऱ्यो, एडिट पनि झारपातै हुन्छ, के नै गर्न सक्छ र, यस्तो कमेन्टहरू पाउने गर्थेँ मैले चाहिँ। अनि यही कमेन्टले गर्दा चाहिँ मलाई एकदमै मोटिभेट भयो र अनि I didn't stop है। मैले स्लोली इम्प्रुभ गर्दै गएँ। लाइफ हो, अप्स एन्ड डाउन्स धेरै नै आउँछ, कुनै बेला त छोडिदिउँ नै जस्तो हुन्छ। I really grateful for the people who support me and never let me feel demotivated के। किन भन्दा पनि even my parents also don't support me के। मेरो प्यारेन्ट्सले पनि मन पराउनु हुँदैन थियो। Even if I have to talk about my father, मेरो ड्याडी सोसियल मिडियाबाट टाढै बस्ने मान्छे, सोसियल मिडियामा धेरै एक्टिभ नहुने, अनि मेरो ड्याडीलाई मन पनि नपर्ने, मेरो पढाइमा ह्याम्पर हुन्छ कि भनेर पनि मलाई चाहिँ यो गर्नु नै दिनु हुँदैन। बट स्लोली मेरो भ्लगहरू चाहिँ मान्छेहरूले मन पराउन थाल्नुभयो। स्लोली एउटा दुइटा भाइरल जान थाल्यो। I started getting messages and opportunities as a content creator के, एज अ कन्टेन्ट क्रिएटर काम गर्नुहुन्छ भनेर चाहिँ। यो मेरो एक्सपिरियन्सको कुराहरू गर्नु थाल्यो भन्दा धेरै नै हुन्छ। अब नेक्स्ट भिडियोमा गर्दै गरौँ। अर्को ह्याप्पिनेसको कुरा गर्नुपर्दा, ड्याडीलाई सोसियल मिडिया मन पर्दैन, अघि भनिहालेँ। बट अहिले चाहिँ ड्याडीले अरूले मेरो कामलाई, मेरो यो भिडियोजहरूलाई एप्रिसिएट गरेको देखेर चाहिँ अनि ड्याडी एकदमै खुसी भएर हुन्छ, स्टार्ट गर न त भन्नुभयो। यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो। एज अ कन्टेन्ट क्रिएटर तिम्रो प्यासनलाई तिमीले अगाडि गराउन पाइरहेको छ भने कतिको खुसी मिल्छ भनेर तपाईँहरूले त बुझि नै सक्नुभएको होला। So if you are thinking of starting content creation, don't wait for a perfect timing कि just started from today कि आजबाट नै स्टार्ट गर्नुहोस्। तपाईँहरूको भोलि कहिले पनि आउँदैन।